ल ठिक छ, अब सुन्नु होला। MST mobile soil testing van भनेको, यो MST भनेको मोबाइल सोइल टेस्टिङ भ्यान, घुम्ती माटो परीक्षण प्रयोगशाला भनेको होइन। यहाँनिर लेख्दै तपाईँ बुझ्नु होला। यो अघि मैले भनेको थिएँ नि त, यो घुम्ती माटो परीक्षण प्रयोगशालाबाट, घुम्ती माटो परीक्षण प्रयोगशालाबाट हामीले एउटा त प्राङ्गारिक पदार्थको जाँच गर्न सक्ने भयौँ होइन। प्राङ्गारिक पदार्थको जाँच गर्दाखेरि एउटा पोटासियम डाइक्रोमेटको प्रयोग गरिन्छ, यो एउटा रिएजेन्ट भयो। र अर्को चाहिँ ब्ल्याक एन्ड वोल्किल मेथड भन्ने पनि प्रयोग गर्न सकिन्छ। अब नेपालमा यो त्यति धेरै चलेको त छैन ब्ल्याक मेथड होइन, ब्ल्याक मेथड अथवा वोल्किल मेथड धेरै चलेको चाहिँ छैन, तर पनि यो विधि पनि प्रयोगमा आउँछ भन्ने बुझ्नु होला। र सबैभन्दा बढी प्रयोगमा आएको विधि अथवा रिएजेन्ट अथवा तरिका जे भने पनि प्राङ्गारिक पदार्थ पत्ता लगाउनको लागि चाहिँ पोटासियम डाइक्रोमेटको प्रयोग गर्ने जुन छ यो सबैभन्दा बेस्ट हो। कहिलेकाहीँ इक्जाममा कस्तो आउँछ भने पोटासियम डाइक्रोमेटको प्रयोगबाट कुन कुरा पत्ता लगाइन्छ भन्ने आउँछ। अब हाम्रो दिमागमा के पर्छ भने पोटासियम डाइक्रोमेट भनेको त ओहो पोटासियम भनेको छ, त्यो हिसाबले पोटास हो कि भन्ने पनि पर्न सक्छ। त्यस्तो होइन। अब शब्दमा चाहिँ पोटासियम भने तापनि यसबाट के पत्ता लाग्दो रहेछ त प्राङ्गारिक पदार्थ पत्ता लाग्छ भन्ने बुझ्नु होला। यसरी घुम्ती माटो परीक्षण प्रयोगशालाबाट प्राङ्गारिक पदार्थ पत्ता लगाइन्छ होइन। प्राङ्गारिक पदार्थ पत्ता लगाउनको लागि एउटा पोटासियम डाइक्रोमेटको प्रयोग गर्ने विधि छ, अर्को ब्ल्याक एन्ड वोल्किल मेथड भन्ने छ। यो दुइटै विधि प्रयोग गर्न सकिन्छ, तर नेपालमा बढी चाहिँ पोटासियम डाइक्रोमेटको प्रयोग गर्ने चलन छ घुम्ती माटो परीक्षण प्रयोगशालाको लागि चाहिँ होइन। अब यस्तो छ, कलर त यस्तो छुट्टै हो नि, कलर चार्ट भनेको त्यो शिविरको लागि हो होइन। माटो परीक्षण शिविरमा त त्यो गुणात्मक नतिजा आउँछ नि त, त्यो कलर चार्ट हेरेर ए अँ है बढी कम भन्ने मात्रै हो होइन। अब सुन्नु होला, त्यसपछि 2 नम्बरमा चाहिँ यो फस्फोरस पत्ता लगाउनको लागि, फस्फोरस तत्त्व पत्ता लगाउनको लागि प्रयोगशालामा मुन्सेल चार्ट भन्ने फरक हो नि। मुन्सेल चार्ट भनेको त माटोको रङ पत्ता लगाउने चार्ट हो त नि, त्यो चार्ट भनेको मुन्सेल कलर चार्ट भनेको माटोको कलर कस्तो छ भनेर पत्ता लगाउने चार्ट हो। यो यसमा चार्ट प्रयोग गरिन्न कि, यसमा त ठ्याक्कै प्योर रिजन आइहाल्छ नि त होइन। अब यसमा चाहिँ फस्फोरस पत्ता लगाउनको लागि मोडिफाइड वोल्सन बाइकार्बोनेट यो रिएजेन्टको प्रयोग गरिन्छ। खास गरी मोडिफाइड वोल्सन बाइकार्बोनेटको प्रयोग गर्न सकिन्छ एउटा। अब यसमा एउटा वोल्सन मेथड भन्ने पनि छ छुट्टै होइन, वोल्सन मेथड होइन, ब्रे मेथड। यो के हो म तपाईँलाई भन्छु। ब्रे मेथडबाट कस्तो उसमा पत्ता लाग्छ अम्लीय कि क्षारीय, वोल्सनबाट कस्तोबाट पत्ता लाग्छ अम्लीय कि क्षारीय भन्ने हुन्छ कि। अनि स्पेक्ट्रोफोटोमिटर, फस्फोरस तत्त्व पत्ता लगाउनको लागि घुम्ती माटो परीक्षण प्रयोगशालामा प्रयोग हुने रिएजेन्ट भनेको अथवा त्यो केमिकल अथवा त्यस्तो पदार्थ भनेको मोडिफाइड वोल्सन बाइकार्बोनेट हो। यो मोडिफाइड वोल्सन बाइकार्बोनेटद्वारा हामीले फस्फोरस तत्त्व पत्ता लगाउन सक्छौँ। र यो यदि तपाईँलाई उपकरणको कुरा सोध्यो भने स्पेक्ट्रोफोटोमिटर भन्ने जुन छ यसबाट पनि फस्फोरस तत्त्वलाई यसले डिटर्माइन गर्दछ अथवा यसले पनि फस्फोरस तत्त्व पत्ता लगाउनको लागि चाहिँ मद्दत पुर्याउँछ। यो मोडिफाइड वोल्सन बाइकार्बोनेट भनेको एउटा रिएजेन्ट जस्तो भयो, एउटा केमिकल जस्तो भयो, मतलब कि एउटा कुनै पदार्थ भयो, यसमा चाहिँ त्यसको प्रभाव देखिने भयो। र मेसिन भनेको चाहिँ स्पेक्ट्रोफोटोमिटर हो। अब यो ब्रे मेथड र वोल्सन मेथड भन्ने हुन्छ। ए यो यहाँनिर यो मेथड हो, यो डी कता गयो होइन, यो त बुझिन्छ मजाले। अब यो वोल्सन मेथडबाट कस्तो माटोको प्राङ्गारिक के अरे फस्फोरस पत्ता लाग्छ, म तपाईँलाई कुनै दिनको फिडब्याक क्लासमा भनेको थिएँ। भने त वोल्सनबाट कस्तो वस्तुमा चाहिँ मतलब कि अम्लीय कि क्षारीय पत्ता लाग्छ, अथवा ब्रे मेथडबाट कस्तोमा पत्ता लाग्छ, यो मैले तपाईँलाई 2-3 पटकको फिडब्याकमा चाहिँ भनिसकेको छु। वोल्सनबाट कस्तोमा पत्ता लाग्छ, वोल्सन मेथडबाट पत्ता लाग्ने हो क्षारीय माटो है। यो एकदम तपाईँलाई झुकिने खालको छ यहाँनिर। वोल्सनबाट यो मैले धेरै पटकको फिडब्याक पनि भनेको छु होइन। अल्काइन अथवा यो क्षारीय बेसिक सोइल, ब्रे मेथडबाट चाहिँ अम्लीय माटो, यदि हामीले अम्लीय माटो भएको ठाउँमा फस्फरस तत्त्व पत्ता लगाउने हो भने, खास गरी के अरे अम्लीय माटो भएको पत्ता लगाउने हो भने ब्रे मेथड प्रयोग गरिन्छ, गर्न सकिन्छ, नगरे पनि हुन्छ। तर क्षारीय माटोमा होइन अथवा बेसिक सोइलमा गर्ने हो भने ओल्सन मेथडलाई प्रयोग गर्न सकिन्छ। यो दुईवटा मेथड अलि होइन अलि बढी भित्रका मेथड भए। नर्मल तरिकाले अम्लीय क्षारीय जे भए पनि सरल तरिकाले पत्ता लगाउने हो भने मोडिफाइड ओल्सन बाइकार्बोनेट यो एकदमै सिम्पल विधि, चलन चल्तीको विधि, पपुलर विधि भयो। तर अलि भास्ट तरिकाले चाहिँ होइन अलि एडभान्स तरिकाले जाने हो भने ओल्सन मेथड क्षारीय माटोको लागि, ब्रे मेथड चाहिँ अम्लीय माटोको लागि फस्फरस तत्त्व पत्ता लगाउन प्रयोग गरिन्छ। र स्पेक्ट्रोफोटोमिटर भनेको त यो एउटा उपकरण हो, यिनीहरू रिएजेन्ट भए अनि यो दुईवटा मेथड भयो होइन, यो भनेको एउटा पदार्थ भयो रिएजेन्ट, यो मेथडको रूपमा आए, यो भनेको एउटा उपकरण हो। अनि एउटा यो स्पेक्ट्रोफोटोमिटर छ नि होइन, यसले अरू केही पनि जाँच गर्छ। हाम्रो कृषि विषयको हिसाबले तपाईँहरूले कति पढ्नु भएको छ होइन, यसले विषादीको जाँच पनि गर्छ। फेरि यो विषादीको द्रुत जाँच गर्ने विधि भन्छ नि आरबिपिआर हो। त्यो आरबिपिआरमा चाहिँ एसिएचई मेथड भन्ने छ, त्यहाँ एउटा एसिएचई मेथड भन्ने छ नि त। जस्तो आरबिपिआर विषादीको जाँच गर्नको लागि नेपालमा तिनवटा विधि छन् के, एउटा के छ एसिएचई मेथड। एसिएचई भनेको झिँगाको मस्तिष्कबाट निकालेको त्यो एउटा इन्जाइम हो, अनि त्यसमा जाँच्नको लागि स्पेक्ट्रोफोटोमिटर प्रयोग गरिन्छ एउटा। अनि अर्को डिटिसी छ, डिटिसी भनेको डाइथियो कार्बामेट भन्ने हो, त्यो डाइथिनियम 45 विषादीको अवस्था पत्ता लगाउने भयो त्यसले। अनि अर्को के छ पिवाई टेस्ट, पिवाई भनेको पाइरेथ्रोइड भन्ने छ कि छैन होइन, पाइरेथ्रोइड भनेको साइपरमेथ्रिन जस्ता विषादीहरू भए हो। यो चाहिँ त्यो एसिएचई मेथडबाट जो हामीले विषादीको जाँच गर्छौँ आरबिपिआरमा त्यहाँ पनि प्रयोग गरिन्छ। कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ कि स्पेक्ट्रोफोटोमिटरको प्रयोग के को लागि गरिन्छ सोध्यो भने स्पेक्ट्रोफोटोमिटरको प्रयोग चाहिँ प्रयोगशालामा आरबिपिआर विधिमा विषादीको जाँच गर्नको लागि पनि यसको प्रयोग गरिन्छ, तर माटोको दृष्टिकोणले यो फस्फरस तत्त्व पत्ता लगाउनको लागि चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नु होला है त। ल इक्जाममा के आउने, फस्फरस तत्त्व जाँच गर्न कुन विधि उपयुक्त हुन्छ सोध्यो भने सबैभन्दा सुइटेबल मोडिफाइड ओल्सन बाइकार्बोनेट, उपकरण स्पेक्ट्रोफोटोमिटर। यदि अम्लीय माटोको फस्फरस भन्यो भने ब्रे मेथड, क्षारीय माटोको फस्फरस सोध्यो भने ओल्सन मेथड भन्ने भयो। त्यसपछि अब 3 नम्बरमा चाहिँ नाइट्रोजनको अन्तिममा कुरा जोड्छु है, पोटास। पोटास पत्ता लगाउनको लागि रिएजेन्ट भनेको एमोनियम एसिटेट, बुझ्नु होला है, एमोनियम एसिटेट भन्ने रिएजेन्ट हो, यो प्रयोग गरिन्छ। र उपकरण चाहिँ फ्लेम फोटोमिटर, फ्लेम फोटोमिटर उपकरणद्वारा पत्ता लाग्ने भयो। मुन्सेल कलर चार्ट र स्पेक्ट्रोफोटोमिटरमा कुन राइट लगाउने? त्यो सूर्यजी तपाईँले कुरा बुझ्नु भएन कि, त्यो त धेरै फरक हो त। मुन्सेल कलर चार्ट भनेको त माटोको रङ कस्तो छ भनेर हेर्ने हो, माटो कालो छ कि सेतो छ कि खैरो छ कि भनेर त्यो मुन्सेल भन्ने व्यक्तिले चाहिँ डिजाइन गरे त्यो चार्ट होइन, त्यो भएर त्यो मुन्सेल कलर चार्ट भनेको त माटोको रङ छुट्याउँछ, त्यसबाट फस्फरस यो पत्ता लाग्ने होइन कि, त्यो त कलर मात्रै हेर्ने हो, त्यसले त कालो रातो मात्रै हेर्ने हो, त्यो अम्लीय के छ, क्षारीय के छ, फस्फरस के छ, पोटास के छ त्यो हेर्दैन भने यो त माटोको जाँच्ने विधि हो नि त, तत्त्व कुन छ, यो त माटोको उर्वर शक्ति जाँच्नको लागि फस्फरस, पराङ्गारिक पदार्थ, पिएचका कुरा यसमा आउने भयो, उसमा त कलर मात्रै आउने हो त। मैले अस्ति पढाएको थिएँ नि त तपाईँलाई सुरुकै दिन माटोका गुणहरू अन्तर्गत होइन, एमोनियम एसिटेट र फ्लेम फोटोमिटर उपकरण भयो। रिएजेन्टको रूपमा के भयो त एमोनियम एसिटेट। अब फेरि तपाईँलाई कहिलेकाहीँ के लाग्न सक्छ भने प्रायः एमोनिया भन्ने बित्तिकै हाम्रो दिमाग नाइट्रोजनमा जान्छ कि होइन, यो नाइट्रोजन एमोनिकरण भएर आउने हो नि त होइन, ब्याक्टेरियाहरूले नाइट्रोजनलाई एमोनियामा बदल्छन् अनि नाइट्रेटमा जान्छ भन्ने पढाएको छौँ हामीले। त्यो भएर एमोनियम सुन्ने बित्तिकै कहिलेकाहीँ एमोनिया भनेको त नाइट्रोजनसँग बढी सम्बन्ध जोडिएको चिज हो, त्यो भएर नाइट्रोजन हो कि भन्ने पनि लाग्न सक्छ, त्यस्तो होइन होइन। पोटास पत्ता लगाउनको लागि चाहिँ एमोनियम एसिटेटको प्रयोग गरिन्छ खास गरी भनेर बुझ्नु होला। र फ्लेम फोटोमिटर के भयो त उपकरण भयो होइन। त्यसपछि यो नाइट्रोजनको लागि, अब नाइट्रोजन तत्त्व पत्ता लगाउनको लागि नाइट्रोजनको लागि है, यो नाइट्रोजन तत्त्व पत्ता लगाउनको लागि चाहिँ एउटा यो केजडल टेस्ट भन्ने हुन्छ। अब सुन्नु होला, चाउचाउ बिस्कुट मन पर्ने भने ठिक। अब सुन्नु होला है त, के मनपर्छ चाउचाउ। केजडल टेस्ट भन्ने हुन्छ, यो त्यति धेरै नेपालमा चाहिँ चलेको छैन। फेरि यो एउटा विधि हो भन्ने मात्रै बुझ्नु होला, यो विधिबाट पत्ता लगाउन सकिन्छ। तर नेपालमा चाहिँ घुम्ति माटो परिक्षण प्रयोगशालामा नाइट्रोजन तत्त्व विश्लेषण गर्दाखेरि के अरे सरी, नाइट्रोजन तत्त्व विश्लेषण गर्दा प्राङ्गारिक पदार्थको आधारमा गरिन्छ है। प्राङ्गारिक पदार्थको विश्लेषणको आधारमा प्राङ्गारिक पदार्थ कति छ, त्यो प्राङ्गारिक पदार्थको आधारमा चाहिँ यति हुन सक्छ भनेर त्यसलाई चाहिँ विश्लेषण गरेर पत्ता लगाउने गरिन्छ। खास गरी नेपालमा चाहिँ प्राङ्गारिक पदार्थको विश्लेषण गरेर त्यो प्राङ्गारिक पदार्थमा चाहिँ के कति मात्रामा के अरे माटोमा कति प्राङ्गारिक पदार्थ छ र यो प्राङ्गारिक पदार्थमा यति नाइट्रोजन हुनसक्छ भनेर त्यस्तै प्रकारको चाहिँ अनुमान गरेर नाइट्रोजन पत्ता लगाउने हो। अब यदि गरियो भने यो केजल टेस्ट पनि प्रयोग गर्न सकिने चाहिँ भयो हैन। यो एउटा विधि हो भनेर त बुझ्नु होला। कहिलेकाहीँ इक्जाममा केजल टेस्ट के को लागि प्रयोग गरिन्छ सोध्यो भने त नाइट्रोजन तत्त्व पत्ता लगाउन हुने भयो। तर नाइट्रोजन तत्त्व पत्ता लगाउन अर्को विधि भनेको प्राङ्गारिक पदार्थ के कति थियो माटोमा त्यसको विश्लेषण गरेर पनि पत्ता लगाउन सकिने चाहिँ हुन्छ हैन। यस्तो भयो। र अब पिएचको लागि त पिएच मिटर भइहाल्यो हैन। पिएचको लागि पिएच मिटरै हुन्छ। अब पिएच मिटरबाट ठ्याक्कै नाइट्रोजन कति हो त्यसमा हैन, फस्फोरस कति हो, के अरे सरी एकदमै सरी नाइट्रोजन होइन कि अम्लीयपन कति हो, क्षारीयपन कति हो, सबै पत्ता लाग्ने भयो। ठ्याक्कै यो 5.2 हो कि 7.2 हो कति हो सबै पत्ता लाग्छ है त। ल यसरी घुम्ति माटो परिक्षण प्रयोगशालाबाट पत्ता लाग्ने चिजहरू भनेका मैले अलि सठिकमा भने होइन, यी हुन्। के के पत्ता लागे? एउटा ओएम पत्ता लाग्यो, एउटा पिएच पत्ता लाग्यो, अनि अर्को एनपिके पत्ता लाग्यो। घुम्ति माटो परिक्षण प्रयोगशालाबाट के के पत्ता लगाउन सकिन्छ सोध्यो भने एउटा ओएम पत्ता लाग्ने भयो, अर्को पिएच पत्ता लाग्ने भयो, अर्को एनपिके पत्ता लाग्ने भयो, यो सबै पत्ता लाग्ने भयो हैन। यो तिनटै चिजहरू पत्ता लाग्ने भए। अब यस्तो हुन्छ, पिएचको लागि सोइल र डिस्टिल्ड वाटरको अनुपात मैले भन्छु, निसारण झोल भन्छ त्यसलाई हैन। अब यिनीहरू सबैको नतिजा केमा आउँछ, गुणात्मक कि परिमाणात्मक? मैले अघि भनेको थिएँ नि केमा आउँछ यिनीहरूको नतिजा, सङ्ख्यात्मक है अथवा परिमाणात्मक। परिमाणात्मक भनेको राम्रो है, ठ्याक्कै यति भन्ने हुने भयो कि हैन। नाइट्रोजन कति हो त ठ्याक्कै यति भन्ने हुने भयो। त्यसले गर्दाखेरि यसबाट चाहिँ परिमाणात्मक अथवा मात्रात्मक पनि भन्न मिल्यो होला है, अथवा हैन सङ्ख्यात्मक पनि भन्न मिल्यो। यसरी यो चाहिँ माटोको लागि आवश्यक पर्ने के अरे घुम्ति माटो परिक्षण प्रयोगशालालाई चाहिँ आवश्यक पर्ने रिएजेन्टहरू हैन, उपकरणहरू तिनीहरू चाहिँ भए हैन। अब यो सुन्नु होला, घुम्ति माटो परिक्षण प्रयोगशालामा यी कुराहरू जाँच गर्नको लागि 40 जनाको टिम हुन्छ है। त्यहाँ यो 40 जनाको चाहिँ टिम हुन्छ।